हो छ्या, बाटोले पनि साह्रै तनाव गर्ने। ल हेर्नु है साथीहरू, यहाँ लमजुङ जिल्ला सदरमुकाम बेसी सहर आउने अर्थात् जाने भनौँ, यो हाइवेमा पर्ने ठ्याक्कै दलाल भन्ने ठाउँमा चाहिँ यसरी माथिबाट चाहिँ पहिरो आउँछ जहिले पनि। अहिले यहाँ यसरी अड्काइरहेको छ मान्छेहरूलाई, हामी पनि अड्किरहेछौँ। ल यो बाटो कतिखेर खुल्ने हेर्नु न, यहाँ यताबाट आएको लेदो यसरी बाटो नै यसरी अवरुद्ध गराएको छ। हे प्रभु, कहिले होला यो समाधान हुने यसको? ल यहाँ यताबाट आएको पहिरो सबै लेदो लिएर आएर यो घरमा नि पुरै क्षति पुऱ्याएको छ। यहाँको मान्छेहरूलाई विस्थापित बनाएको छ यतिखेर। ल हेर्नुहोस्, अब यो रातिको समयमा एकदम खतरा छ। बाइक पनि जान गाह्रो छ यहाँ त। मान्छे हिँड्न गाह्रो छ। ल यताबाट आएको यो पहिरो ठ्याक्कै एक घन्टा पानी पर्दाखेरि यत्रो आइदियो। ल अब यहाँ बोलेरो गाडी यसरी फसेर बसेको छ। ओ my God, बर्बाद भयो।
पानी पऱ्यो अनि बोलेर हिँड्नु भएन त। पानी पऱ्यो अनि बोलेर हिँड्नु त। गाडी
यसरी त्यो जङ्गलको भागबाट आउँछ कि यो सबै बोल्डरहरू, यो माल सब यहाँबाट आएको यताबाट। त्यो घरको मान्छेहरूलाई यसरी रातिमा सताएर चाहिँ एकदम यहाँबाट चाहिँ बल्ल बल्ल मान्छे बाँच्न सफल भएको।